बिल्डिङको प्लान। आज दार्जिलिङ सबभन्दा पुरानो नगरपालिका भयो, तर यसलाई कर्पोरेसनमा बनाएको छैन। किन बनाएको छैन कर्पोरेसनमा?
भए तापनि यो दार्जिलिङ पहाड हाम्रो, हामीले विकास गर्छौँ, एउटा सेन्स अफ बिलोङ्गिङ हुन्छ र यसै कारण हाम्रो दार्जिलिङ राम्रो भइहाल्छ, हामी गरिहाल्छौँ नि। अब कसरी गर्नुपर्छ त्यो पूर्व वक्ताहरूले तपाईँलाई अघिल्लो वक्ताहरूले बताइदिनुहुन्छ र धेरै म समय लिँदिनँ। अब धेरै कुरोहरू थियो भन्नुपर्ने, एक्सपेक्टेसन छ, तर अब यो पानी परेकोले गर्दाखेरि अब हुनु त मैले अन्त गरेपछि अर्को वक्ता आउनुपर्छ, उहाँले पनि बताइदिनुहुन्छ। विशेष गरी हामीले सुन्नुपर्ने हाम्रा अध्यक्ष मोहन घिसिङ र राजु बिष्टजीको हो र म बोलिरहन्छु बेलुकासम्म। मेरो धेरै हजारौँ इन्टरभ्यू आयो, मैले त्यसमा वृत्तान्त रूपमा बताइदिएको छु। एउटा कल्याणजीहरू को को हुनुहुन्छ बोल्ने, मेरो तर्फबाट आज यस्तै भइहाल्यो। तर भए पनि तपाईँले नभुल्ने, पहाडलाई माया गर्नुपर्ने, एउटा जातीय अस्मितालाई राख्नुपर्ने। हार र जित हुन्छ, हारमा पनि हामी भयभीत हुनु हुँदैन, जितमा पनि रमाउनु हुँदैन। हामीले त्यो पोलिटिकल कल्चर राखिदिएको छौँ। एमपी जित्दा हामी हारेको जस्तो थियौँ, एमएलए जित्दा पनि हामी हारेको जस्तै थियौँ। अब हार जित हुन्छ राजनीतिमा। अन्तिम अटल बिहारी वाजपेयीको 3 लाइन भनेर म जान्छु, न हार में न जीत में किंचित नहीं भयभीत में, न हार में न जीत में किंचित नहीं भयभीत में, कर्तव्य पथ पर जो भी मिला, कर्तव्य पथ पर जो भी मिला, यह भी सही यह भी सही, हार नहीं मानूंगा ठार नहीं मानूंगा, वरदान कभी नहीं मांगूंगा। यति भन्दै मेरो सानो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।
टीएमसी का विधायक उहाँले एउटा आतंकवादी जस्तो स्टेटमेन्ट दिएछन्। टेररिस्टले जुन प्रकारको भाषा बोल्छ नि, त्यही भाषा हामीहरूका एकजना टीएमसी का विधायकले बोलेछन्। अब कहानी चाहिँ शीर्षक चाहिँ यति मात्रै हो, अब कहानी त लामो छ, त्यो पानी रहन्छ कि भनेको। पानी परे पनि परोस्, रोग पनि हुँदैन है। र कुचबिहारका विधायकले भने गोर्खाल्यान्ड माग्नेलाई, म त अलग स्टेट पनि भन्दिनँ, सिधै सिधै हामीलाई धम्काएको हो। गोर्खाल्यान्ड माग्नेलाई खुट्टा भाँचिदिने अरे, अनि हिँडेर खुट्टाले हिँडेर घर पुग्ने नबनाउने अरे, र खुल्ला धम्की त्यही पनि खुल्ला जनसभामा दिएछन्। अब यो दाई हो कि भाइ हो अनुहार त मैले देखेको छुइनँ, तर सुन मेरो बाउ, मेरो जन्म सिर्फ और सिर्फ गोर्खाल्यान्डका लागि भएको हो र कुनै पनि टीएमसी को टेररिस्ट हो कि विधायक हो, हामी पछि हट्नेवाला छैनौँ। हिजोसम्म हामीहरू स्थायी राजनीतिक समाधान भन्थ्यौँ, आजदेखि हामीहरू गोर्खाल्यान्ड भन्ने गर्छौँ। अगर हिम्मत छ भने बता, त जति सुकै कुचबिहारमा करा केही फरक पर्दैन, तर म भन्ने पार्लियामेन्टमै कराएको हुन्छु, संसदमै कराएको हुन्छु। र त्यस्ता धम्कीले हामीहरू डराउनु छैनौँ। हामीहरू गोर्खा जाति हो, कसैले दुई लात्ती हान्छ भने फर्केर चार लात्ती हान हामीहरू पनि जान्दछौँ। अब एउटा कहानी चाहिँ खतम गरिदिउँ, अब नगरपालिकातिर फर्केर आउँ। यो अघि एकजना प्रेसका साथीले मलाई भने, तपाईँ भन्नुहुन्छ त भने जस्तो कुरा गरे। साथीहरू यहीँ छन्, अहिले हाँस्दै पनि छन्। 19मा भनेको थिएँ, अब मन्दिरका छेउमा उभिएर ढाँट्नु भएन, ढाँट्नु भयो त भन्नु हो त। अब आज चाहिँ एउटाले धम्कायो, त्यही भएर त्यसको उत्तर मैले दिएको। अर्काले पनि केही भन्छ भने फेरि पनि उत्तर दिन्छु, तर म पनि गोर्खा हुँ।
मेरो भित्र पनि त्यही गोर्खाको रगत छ, पछि हामीहरू हट्नेवाला छैनौँ। स्थायी समाधानका लागि, अलग राज्यका लागि वार्ता सुरु भइसकिरहेछ। हिजो मात्रै मैले मणिपुरमा गृहमन्त्रीजीलाई भेटेर आएको। म ढिलो आएँ, क्षमा चाहन्छु, तर गृहमन्त्रीलाई भेट्न अति आवश्यक परेको थियो, किन भन्दा दोस्रो वार्ताको डेट हामीले फाइनल गर्ने थियो र अब 10 मार्च उपरान्त वार्ता सुरु हुन्छ। मलाई पुरा विश्वास छ, गोर्खाको जुन स्वाभिमान हराएको छ र गोर्खाले जुन आज हामीले अस्मिताको प्रतीक्षा गरिरहेका छौँ, 10 मार्चको उपरान्त हामीहरूको सपना र तपाईहरूको सपना अवश्य पुरा हुनेछ। मैले यसो के देख्दैछु भने अब यो दार्जिलिङको गरिमालाई पुनः स्थापित गर्ने हाम्रा नेताहरू चाहिँ काम लाग्दैन रहेछन्, यो स्पष्ट भयो। अब यो दार्जिलिङको गरिमालाई पुनः स्थापित गर्ने अब चाहिँ दार्जिलिङको जनताकै काँधमा यो जिम्मेवारी आएको छ। कति पार्टी आए, कति नेताहरू आए, हामीहरू सबैलाई थाहा छ। हाम्रा यहाँका जनता इमान्दार छन्, स्वाभिमानी छन्, तर जुनसुकै नेता आए तापनि केवल और केवल आफ्नो स्वार्थको राजनीति गर्नका लागि आज दार्जिलिङलाई बिमार बनाएका छन्। आज दार्जिलिङ बिमार छ र 12 सालदेखि एउटा भाइरसले भेटेको छ। त्यो भाइरसको नाम हो टिएमसी। यो कोरोना भाइरस त 2 साल मात्रै भएको, मोदीजीले फटाफट त्यसको भ्याक्सिन पनि निकाले। अब यो टिएमसी भन्ने जुन भाइरस छ, यसको भ्याक्सिन चाहिँ यो 27 तारिकको चुनावले अवश्य नै ल्याउनेछ। र यो 27 तारिकको खालि म्युनिसिपालिटीको चुनावको रूपमा नहेर्नुहोस्, यो पहाडमा जुन कालो बादल छाएको छ र जुन प्रकारको भाइरस छ, यो भाइरसको यो औषधि हो यो 27 तारिकको चुनाव भनेको। र यो पालि बटन एक खेप होइन, दुई खेप दबाउनु पर्छ। सम्पूर्ण जनतालाई म अपिल गर्न चाहन्छु, यहाँ जुनसुकै नेता आए पनि, जुनसुकै पार्टीले रुल गरे पनि पहाडमा विनाश मात्र गरेका छन्, विनाश मात्र गरेका छन्। न दार्जिलिङको संरक्षण भयो, न जनताले न्याय पाए, न जनताले आफ्नो अधिकार पाए, न त पढालेखा युवा साथीभाइहरूले नोकरी नै पाए। सबै नेताहरूले आफ्नो ठुला ठुला आकाश हेर्दाखेरि यसो माथि फर्केर हेर्नुपर्ने बिल्डिङ मात्रै बनाए। उनीहरूलाई त पश्चिम बङ्गालको म्युनिसिपालिटीको एक पनि लागू हुँदैन रहेछ। हेर्नुहोस्, जनतामाथि चाहिँ थोप्ने, तर यहाँका हामीहरूका सबै नेतृत्वहरूलाई चाहिँ पश्चिम बङ्गाल म्युनिसिपालिटीको एक पनि लागू भएको छैन। अनि आज हेर्नुहोस् अवस्था कस्तो छ। हामीलाई कसैलाई गाली पर्ने छैन, सबै हुन त आफ्नै दाजुभाइहरू हुन्, गाली नगर्दा पनि हुन्छ। त ठुलो चोर कि म ठुलो चोर भन्दै आफै हिलो छापाछाप गर्दैछन्। आज एउटाले पनि घोटालाको उजागर गर्दैछ, अर्काले उसको गर्दैछ, आफै बाजाबाज गर्दैछन्। यी सबै ट्राइडेड हुन्, टेस्टेड हुन्, सबै सम्पूर्ण रूपमा फेल हुन्। हेर्नुहोस्, त्यही भएर म भन्न चाहन्छु, एउटा मौका तपाईँहरूले भाजपा र एलायन्स पार्टीका गठबन्धनलाई दिनुहोस्। म तपाईँलाई विश्वास दिलाउँछु र यो मेरो प्रोमिस पनि हो, मैले अस्ति सिलिगुडीमा भनेको थिएँ, सिलिगुडीका लागि 10,000 करोड रुपियाँ म केन्द्र सरकारबाट ल्याउँछु भनेको थिएँ। त्यो म चुनाव हारे तापनि भारतीय जनता पार्टीले गरेको कमिटमेन्ट अवश्य पुरा हुन्छ र 10,000 करोडभन्दा बेसी पैसाले हामीहरू सिलिगुडीको डेभलपमेन्ट गर्छौँ। आज दार्जिलिङको यस प्राङ्गणबाट पनि म स्पष्ट रूपले भन्न चाहन्छु, 5,000 करोड रुपियाँ आउँदो 5 सालमा हामीहरू दार्जिलिङ म्युनिसिपालिटीलाई खर्च गरेर दार्जिलिङको स्वाभिमान पुनः फिर्ताउने काम भारतीय जनता पार्टी र हामीहरू सबै गठबन्धनका साथी भएर मिल्ने गराउनेछौँ।
यो दार्जिलिङ खालि एउटा नगरपालिका मात्रै होइन हामीहरूका लागि। बारम्बार हामी सबै भन्ने गर्छौँ, यो गोर्खाहरूको मुटु हो, गोर्खा जातिको भाषा, हाम्रो कला, संस्कृति, परम्परा र साथसाथै हाम्रो राजनीतिको केन्द्र पनि हो। महाकाल बाबा र सिन्चेल देवीको आशीर्वाद भन्ने दार्जिलिङ हो। हाम्रा पुर्खाहरूले कति रगत र कति पसिना बहाएका छन् यो दार्जिलिङका लागि। त्यो सबैको परिणाम भन्ने यो दार्जिलिङ हो। र यो दार्जिलिङलाई अघि मैले भने जस्तो जुन प्रकारको यो भाइरस छ, यो भाइरसलाई हामीले हटाउनै पर्छ र स्वच्छ साफ सुथरा भएका व्यक्तित्वलाई दार्जिलिङ म्युनिसिपालिटी हामीले स्थापित गर्नुपर्छ। आज दुःख लाग्दो कुरो के छ भने अघि एकजनाले कसैले पनि छ्यास्स त्यो कुरा राखे, यहाँ पब्लिकका लागि बन्नेका टोयलेटहरूमा पनि आज बेची खाएर त्यसमा पनि बिल्डिङ बनाइसकेका छन्। अमृत स्किम भनेर 205 करोड रुपियाँ केन्द्र सरकारले दियो। त्यो अमृत स्किम पानी त छोडिदिनु, त्यो स्किमका लागि आएका पाइप पनि चोरी खाए। त्यतिले पनि अगाएनन्, एक दुई घरमा जहाँ पानी पुग्यो एउटा कनेक्सनका लागि 17,500 रुपियाँसम्म पनि माग्दैछन् अरे। हेर दाइयो, एउटा ठुलो मन्त्री महाराष्ट्रको त्यो त गयो जेलमा, जसले पनि बदमासी गर्छ, मामाका घरमा सबै जानुपर्छ। त्यही भएर सतर्क बस्नुहोला। जति पनि खाएका छन् यी सबैको अडिट हुन्छ र हिसाब किताब सबैले दिनुपर्छ। जनताका पैसा यसै खान पाइँदैन। र म जनतालाई त्यही भन्न चाहन्छु, यो पहाडलाई बचाउनु छ भने यो टिएमसी भन्ने बिमारीदेखि चाहिँ 1 किलोमिटर टाढा बस्नुपर्छ, अनि मात्रै यो पहाड बाँच्छ। अब म बेसी समय लिन्न, तर अर्को एउटा सानो कहानी भनेर म आफ्नो वक्तव्य समाप्त गर्न चाहन्छु। अब यो चुनावका मौकामा धेरै पार्टीहरू आउँछन्, बेलुका बेलुका खुचुक्कै खल्तीमा पैसा हालिदिने पनि आउँछन्। ख्याप्प खल्तीमा पैसा त हालिहाल्नु, ती चोरेका पैसा तपाईँहरूकै हुन्, पाप लाग्दैन। ती पैसा चाहिँ खल्तीमा जुनै पार्टीले दिए पनि हालिहाल्नु, पार्टी पनि 10-12वटा छन्, नाइ नभन्नु, पाप लाग्दैन। तर भोट दिँदा चाहिँ यो कमलको फुल र पार लाउने नाउलाई हेर्दै भोट दिनुपर्छ। र यो भोट हामीले पैसामा बेच्नु पनि हुँदैन। एउटा सानो कहानी भनेर म आफ्नो वक्तव्य यही समाप्त गर्छु। एउटा नेता एउटा पब्लिकका माझ गएर 1000 रुपियाँ दिएछन् अरे, अनि 1000को बदलामा भोट मागे अरे। अब ती पब्लिक भनौँ, जनता भनौँ, अलिक समझदार हाम्रा नीरज जिम्बा जस्ता परेछन्, उसले पनि एउटा शर्त राखेछन्, होइन यो 1000 रुपियाँ मलाई पर्दैन, नदिनु, यसो गर न एउटा मेरो लागि एउटा गधा किनिदेऊ भने अरे। पर्दैन यो 1000 रुपियाँ छोडिदेऊ, एउटा गधा किनिदेऊ भने। ए ल नि त भनेर नेता गएछ बजारमा। अब जुन बजारमा गधा पाइन्थ्यो त्यहाँ गए, खोज्दै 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 सस्तो भन्दा सस्तो गधा भनेको 25,000 रुपियाँ पर्दो रहेछ। 25,000 रुपियाँ सस्तो गधा भनेको पनि। अनि किनेनछन् ती नेता, फर्केर आएछन् नीरज जिम्बाका छेउमा। अनि जिम्बाजीलाई भनेछन्, होइन हौ, तपाईँलाई मैले 1000 रुपियाँ दिएको, यो गधा त 25,000 पर्दो रहेछ हौ, म सक्दिनँ, यो तपाईँ यसो गर्नु बरु यो 2,000 राख्नु भनेछ। त्यो समझदार जनताले के भनेछ भने, हेर भाइ, एउटा गधा पनि 25,000 रुपियाँमा बिक्री हुन्छ भने म भनेको त मान्छे हो, म भनेको मान्छे हो। पैसा खानु तर भोटमा बिक्री हुनु हुँदैन। यो जुन चुनाव छ हामीहरूको, तपाईँको, सबैको हामीहरूको भविष्यको चुनाव हो।
यस चुनावमा भोट भन्ने मोदीजीलाई सम्झेर हामीहरूले दिनुपर्छ। यो चुनावमा भोट भन्ने यो कोरोना भाइरसको समयमा मोदीजीले फ्रीमा चावल दिनुभयो हुन्छ। यो कोरोना भाइरसका समयमा जुन भ्याक्सिनेसन केन्द्र सरकार मोदीजीले दियो, त्यसैका नाममा पनि दिँदा हुन्छ। यो चुनावमा भोट भन्ने हामीले गोर्खाका लागि दिने हो। यो चुनावमा भोट भन्ने स्थायी समाधानका लागि दिने हो। यो चुनावमा भोट भन्ने गोर्खाल्यान्डका लागि दिने हो। जय हिन्द, जय भारत।
राजु बिष्टज्यूलाई धेरै धेरै धन्यवाद दिँदै, मौसमको मार हामीमाथि छँदैछ।